यो बाटो हुन्छ नि, म लाइफमै कुदाएको नि त यो बाटो, कसम।
हामीलाई चाहिँ एकदमै जाडो भएर लुगै लेयर गर्नुपर्ने स्थिति आयो। यस्तो जाडो चाहिँ यो औँलै झर्ला जस्तो जाडो भए। अबि जुम्लाको लोकल चाउमिन। फुल्नु माया मनभरि फुल्यो यो। Hi guys, good morning. आज हाम्रो डे 5। हिजो चाहिँ कस्तो पानी पर्यो, बत्ती पनि थिएन क्या यहाँ। आजसम्म पनि बत्ती आएको छैन।
खानु त हुँदैन सानो बेटर भयो नि।
खाने खाएरै जाने नि राम्रो हुन्छ।
ल औँठीहरू।
खै त कहाँ राख्यो? हेर्नुहोस्, उसलाई एकदम स्ट्रेस हुन्छ एकैछिनमा।
नलौ है, फुलिन्छ हातहरू।
अँ नलाइ नि हुन्छ, त्यस्तो चिसो छ। एकदम पानी परेर यहाँ चाहिँ हावाहुरी लाएर बत्ती पनि थिएन, चार्ज पनि केहीमा पनि थिएन। त्यो अलिअलि बत्ती आउँदाखेरि पावर ब्याङ्कहरू चार्ज गरेर चाहिँ गऱ्यो।
खै सानो, मलाई त्यो बाटो चाहिँ याद आएर रमाइलो लाग्यो कि।
कुन?
खै त्यो के त रारा पुग्नु नाकमा पुग्नु अगाडि के त त्यो कच्ची बाटो, तर रमाइलो कच्ची बाटो छ नि त्यो भन्नाले ठुलो, अलिक ठुलो वाइड छ नि। हामी त नेपालको त्यो बाटो साटो गयौँ कि, त्यो बाटोहरू चाहिँ राम्रो छ नि के त।
अँ यो मेन त त्योवाला गाह्रो छ क्या।
यही वाला के।
अँ तिमीले भन्यो नि त्यो कोही घरहरू पनि छैन, अनि अफरोड यस्तो डेन्जरवाला अफरोड के, त्यो डोजरै डोजर थियो नि त्यहाँ त्यो बाटो के उकालो अनि अफरोड क्या डेन्जरै।
अँ। त्यो हामी जाममा परेको बाटो, त्यो तिनवटा गाडोहरू पनि थियो, त्यो पनि भयो।
अँ त्यो भयो त्यो।
त्यो त धेरै लामो छ यो बाटो त।
अनि त्यसपछि हामी रोकेको पनि थियो नि एक ठाउँमा के त, बेसरी मलाई चाक दुख्यो भनेर।
अँ, त्यो त लास्टै गाह्रो छ भने झन् आज पानी पऱ्यो,
तिनीहरू कस्तो गाह्रो छ हेर न। यहाँ त पानी परेर यस्तो हैरान भइसक्यो नि। हामी चाहिँ खासमा आज बिहानै निस्किने प्लान थियो, 5 बजे हामी उठी पनि सकेको थियो, तर यस्तो डेन्जर पानी परिरहेको थियो अनि उठेन हामी त।
पानी परेर।
अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ 7:15 भयो। अब हामी ब्रेकफास्ट गरेर 8 बजीभित्र त हामी निस्किहाल्नुपर्छ आज त, न त त्यस्तो डेन्जर बाटो छ, तनावै हुन्छ है सानो। कस्तो जाडो छ, सरी। हामी खाना बसेको वेदर त लास्टै यस्तो छ भने वेदर त डुम्म हो कि खुल्ला हुन आँट्या हो कि, तर आज वेदरमा पनि रेनै देखाइरहेछ क्या मेन चाहिँ, त्यही प्रब्लम भयो।
कहाँ आएर पानी परिदिन्छ भन्ने कुरा हो क्या।
यस्तो होस् क्या बरु हामी छलेपछि चाहिँ पानी परोस् क्या त्यो ठाउँमा है। त्यो भयो भने पानी परे जस्तो नि भयो, हामीलाई नभिजे जस्तो नि भयो। सानो सानो जाडो कसरी जाने होला, मलाई हिलोको टेन्सन भइरह क्या।
मलाई त बाटो त्यसैले कहीँ जानु मन छैन सानो। यो बाटो हुन्छ नि, म लाइफमै कुदाएको नि त यो बाटो, कसम। ए मैले त के भन्नु, हामी नै हो चाहेको
सुगर नहालिदिनु ल दुइटैमा।
चिन्ह हाल्नु ल, दुइटै नै हाल्नु।
साथीहरू हाम्रो ब्रेकफास्ट हेर्नुहोस्,
आज चाहिँ अलिकति रमाइलो भएछ हामीलाई खाजा।
हाम्रो ब्रेकफास्ट नगर न तिमीले, चिसो छ तर।
चिसै नै हुन्छ क्या यहाँ, तता ततै भन्दा त ग्यास कहाँबाट उठ्छ होला।
यहाँ एकजनालाई चाहिँ एउटा फाइदा छ है, जसले जे भने पनि।
के फाइदा?
म अन्डा खान्न नि त, सानोले खान्छ नि त दुईवटा अन्डा। अन्डै सेलाइसकेछ, म निकालिदिइहाल्छु।
मिठो। गर्दैन।
मलाई यो रोटी नै मन परेन क्या, साँच्ची भन्नुपर्दाखेरि मलाई यसको टेस्टै मन परेन क्या, कस्तो वाटरी टेस्ट क्या।
चिल्दो लाँदा मैले।
मलाई यो रोटी टेस्ट मन परेन नि सानो, अब म कसरी अघाउने होला, मलाई त मन नै परेन कि यो रोटी।
अब तिमीलाई म तल खुवाउँछु अर्को खाजा।
अँ अस्ति पनि भोकै लिएर आयो, तिमीले त खुवाउँदैन, कुदेको कुदै कुदेको कुदै गर्छ, ढिला भयो ढिला भयो भनेर। कस्तो पानी पऱ्यो है बिहान।
म उठ्थेँ नि।
मैले सानो म अलार्म राख्दिनँ नि त, मैले अलार्म राखेँ क्या आज त 5:15को उठ्ने हो आज त भनेर। खै त पानी परिदियो, न त म अलि अल्छी गर्छु नि त उठ्नलाई।
ल अहिले बाटो बाटोमा कल गर्छु ल। ल ल ल।
हामी निस्किनलाई अल सेट भइसक्यौँ गाइज। हाम्रो फिफ्थ डेमा हामी निस्किँदैछौँ, तर हामीलाई अझै लाग्छ 4-5 दिन घर पुग्न चाहिँ अझै 5-6 दिनै लाग्ला जस्तो छ यसो विचार गर्दाखेरि।
लाग्छ नि।
मेन त होइन, आयो नयाँ बाटो आयो ठिकै छ, तर जानलाई चाहिँ अस्ति धुलै धुलो थियो नि त बाटो, अनि अब हिलो होला कि भनेर अलिकति पिर परेको मलाई चाहिँ, त्यही हो। तिमीलाई चाहिँ के पिर परेको?
मलाई त अब अफरोडिङ चाहिँ ओभर, यो अफरोडिङ त मैले लाइफमै गरेको छैन नि यस्तो त। भन्नाले लङ क्या, यो चाहिँ ओभरै लङ क्या अफरोडिङै, तर ओभर लङ अफरोडिङ क्या यो चाहिँ।
लङवाला। के गर्नु त अब, इच्छा गरिहाल्यौँ आइहाल्यौँ।
Let's go. Bye, Rara.
Thank you Rara.
Thank you, Rara, for this wonderful experience. Thank you, Dafe Restaurant, for this wonderful restaurant, wonderful stay. ल भाइ, ल भाइ।
Bye bye. बाटोको कन्डिसन चाहिँ म देखाउँछु, स्टिल बाटोको कन्डिसन देखाउनु बाँकी छ। हामी चाहिँ निस्केको भइसक्यो लगभग पनि, अब कति भयो, 1 घन्टा भयो लागेछ। ठ्याक्कै हामी 8 बजे निस्केको थियो, अहिले 9 बज्यो, दुई मिनट बाँकी छ 9 बज्नलाई। हाम्रो यात्रा चाहिँ एकदमै राम्रो भइरहेछ अहिलेसम्म। मौसम पनि खासै नराम्रो त होइन, तर जाडो चाहिँ लास्टै नै जाडो थियो। यति लुगाले चाहिँ धानेको छैन हामीलाई, हामी प्रिपेयर थिएन नि त। यस्तो डुम्मै छ पुरै आकाश चाहिँ, यति पनि घामको झुल्को भन्ने पनि छैन,
पानी पर्छ भने चाहिँ चिसोले मर्छ क्या।
के पनि छैन। मेन चाहिँ हामीलाई आजको मेन कन्सर्न भनेको चाहिँ पानी नपरोस्, किनभने पानी पऱ्यो भने त हामी त जाडोले त डेड डेड, किनभने हामीसँग न तातो लुगा छ, यही हो तातो लुगा भनेको, त्यही त यही हो तातो लुगा भनेको।
लुगा पनि
अनि यही भिज्यो भने हामीसँग पातलो पातलो लुगा मात्रै बाँकी छ क्या अब चाहिँ। त्यसैले मेन कन्सर्न भनेको चाहिँ त्यही हो, अरू भनेको चाहिँ अहिलेसम्मको चाहिँ राम्रो भइरहेछ है सानो। हामी मजाले गफ गर्दै गइरहेको छौँ, कति छिटो बाटो कटिरहेछ भन्ने पनि हामीलाई थाहा भइरहेको छैन। आज त एकदमै यस्तो भइरहेको स्मुथ गइरहेको छौँ अहिलेसम्म चाहिँ। हामीले हिमाल पनि देख्ने मौका पायौँ यस्तो मौसम भए पनि।
कोही थिएन। अब फर्किँदा चाहिँ तराई भएर नजाने कि, बरु पोखरा एक दिन बस्यो नि काठमाडौँ जानु पर्छ त्यसपछि। यो तराई मलाई ठुलै मन लागेन है।
त्यहाँ अलि माथिबाट अलि लामो हो, अलि लामो हुन्छ।
ओ काठमाडौँ जानलाई चाहिँ
तर बाटो चाहिँ बब्बाल हो।
ए ल दामी भयो
यस्तो त्यसो भए त
दैलेख निस्किनुहुन्छ, दैलेखबाट यता
भनेपछि राकुमबाट एक दिनमा पोखरा चाहिँ पुगिँदैन, त्यो चाहिँ गाह्रै छ है।
गाह्रै छ। बिस्तारै तपाईँ घुम्दै आएको मान्छे रमाउँदै गीत गनाउँदै र भिडियो गर्दै जानु।
त्यो पनि कहाँ बस्दा ठिक होला रे राकमबाट पोखरा जाँदाखेरि बिचमा रुकुम रुकुम
हजुर, राकम राकम हो, त्यतै साइड रस्ता।
जडीबुटीवाला चिया मिठो रहेछ है, कस्तो मिठो चिया।
म लगिदिउँ।
ओ अब राकममा एक दिन रुकुममा एक।
हामीलाई चाहिँ एकदमै जाडो भएर लुगै लेयर गर्नुपर्ने स्थिति आयो। जाडो पनि एकदमै पुस माघको जस्तो जाडो छ, यस्तो डेन्जर चिसो यार।
यस्तो पातलो लाग्छ कि हेर्ने मैले
त्यही भएर त मैले अघिदेखि लौ सानो लौ सानो भनेको, सानो फेरि मान्नेवालामा होइन, बल्ल बल्ल यसले मानेरै छाड्यो, यसलाई जाडो भएछ बेसरी।
यो भन्ने मेरो उमेर भइसक्यो।
हेर्दा हेर्दै बुढो भइयो। आहा कता तातो भयो तिमी है, होइन?
अलिकति
अब चिसो भएको यार है,
पन्जा डबल छ हो,
पन्जा भित्रै छ फेरि।
मेरो त बाहिरै छ एउटा, तर मलाई लगाउनै मन लाग्दैन,
अब यो चाहिँ बेर्छु यहाँ छातीमा।
बरफ पानी पर्छ यस्तो रहेछ।
हो हेर्नुहोस् यस्तो भयो स्थिति त हाम्रो, यसरी पछ्यौरै बेर्नुपर्ने भयो मैले। अहिले पुस माघमा हुने जस्तो जाडो भइरहेको छ एकदमै, अनि पानी पनि पर्न थाल्यो। मेरो चस्मामै थोप्ला थोप्ला देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी रारा पुगेर हाम्रो यात्रा सक्यो होला भनेको त पिक्चर अभी बाँकी है मेरो दोस्त जस्तो भयो हामीलाई। जाडोको त ओहो ल भयो, हामी प्रिपेयर पनि थिएन, त्यही भएर पनि बेसरी जाडो भयो क्या। लुगा चेन्ज गरेर चाहिँ अलिकति चाहिँ बेटर भयो, नत्र त भेरी कोल्ड।
होइन सानो,
कति डिग्री होला यार अहिले सानो यस्तो चिसोमा त?
हामी होइन जुम्ला सुम्ला हामी पुग्या हो क्या, हामी त्यो मेन बजार चाहिँ पुग्न नपुग्या हो क्या।
अँ
जुम्ला छोएको छ
जिल्ला जिल्ला सिल्ला टाइपको जिल्लाहरू छोएको।
अँ
मलाई चाहिँ जुम्ला साह्रै नै जानु मन थियो होइन, यहाँ आएको बेलामा जुम्ला एकदमै जानु मन थियो, तर वेदरले गर्दाखेरि सबै उसले गर्दाखेरि जानु पाएन। मलाई कति जानु मन थियो जुम्ला चाहिँ, मलाई त्यो हेर्नै मन थियो कि कस्तो रहेछ यो जुम्ला भनेको, बजारै भए पनि कस्तो रहेछ भनेर बुझ्न मन थियो, हेर्न मन थियो, तर वेदर खराब अनि त्यही माथि बाटो चाहिँ लास्टै नै अफरोड छ भनेर भन्नुभयो यताबाट। अनि आज हामीले उहाँसम्म फर्किनु पर्ने छ, त्यही भएर हामी जुम्ला जान पाएनौँ। स्याड अचु, स्याड भन्दा नि बेसी कोल्ड। एकदम फोकस गरेर कुदाइरहेको सानोले।
जाडो भएर क्या।
जाडो चाहिँ लास्टै नै जाडो छ। यो हात मैले एकछिन भिडियो बनाउन निकालेको मात्रै हो, न त यस्तो जाडो छ, यो औँलै झर्ला जस्तो जाडो भयो, त्यही भएर बाई। अब चाहिँ खत्तमै बाटोमा पुगेको छौँ हामी। अस्ति एकदम धुलै धुलो बाटो देखाएको थिएँ नि मैले, याद छ भने? हो, त्यही बाटो यो चाहिँ अहिले हिलोमा कन्भर्ट भएको छ। अबि बिस्तारै सानो, यो चाहिँ यस्तो चिप्लो भयो क्या अरूभन्दा पनि। Road condition is
Very, very slippery.
very slippery.
And guess what? We are here at oh, he, hey, hey, ho, hum, ho.
चाहिँ एकदमै बिग्रेको बिग्रै छ झन् झन्। हामीले चाहिँ एकदम पानी परेको भएर रेनकोटै लगायौँ। अनि बाटो त देखिहाल्नु भयो, चिप्लो, त्यो धुलो उडेको बाटो चाहिँ लास्टै चिप्लो भएको रहेछ अहिले। हिलै हिलो, हिलो भन्दा पनि चिप्लो भएको छ।
ल भनेपछि अनि त्यो ट्रकले उडाउने बाटो त्यो नि चिप्लो भयो त, त्यो बाटो त झन् डेन्जर छ त।
अँ त्यही त, अस्ति हामी त्यो एकछिन त्यो ट्रक रोकेको ठाउँ त झन् यस्तो धुलो थियो, त्यो बाटो झन् कस्तो छ होला। हामी त कस्तो गर्मीमा आएको जस्तो लागेको थियो, तर कस्तो जाडो भयो यहाँनिर त।
अँ मलाई त तराई ठिक लाग्यो नि
लाग्छ तँलाई तराई ठिक?
साँच्ची जानु त यार, गर्मी त सहन सक्छ क्या सानो, गर्मी त सहन सक्छ क्या।
पुरै हुस्सु नै हुस्सु भइसक्यो यहाँनिर चाहिँ। अनि तिमीले चाहिँ गर्मी सहन सक्दैन भन्थ्यौ होइन पहिला?
के के हो
तिमीले चाहिँ मलाई जाडै मनपर्छ, जाडै मनपर्छ भन्थ्यौ, अनि मैले चाहिँ मलाई जाडो मन पर्दैन गर्मी मनपर्छ भन्थेँ क्या। अब चाहिँ तिमीलाई कस्तो भयो मलाई थाहा छैन। गर्मी सहन सक्छ कि सानो? हेर त जाडो त कति गाह्रो हुने सहन। छु हातै काटेर झर्न आँटिसक्यो। गर्मीमा त हात त काटेर झर्दैन नि, कमसे हात पाकेर झर्ने भन्ने हुँदैन नि तातोले। सानोलाई चाहिँ एकदमै रुगा पनि लागिसक्यो।
ब्याग रेनकोट अनि
के भएको भन न।
अझ भित्ता कहाँ जाने अब तलतिर?
एकदम जाडो भयो। हामी चाहिँ यहाँ अब एकछिन खाजा खानु बसेको। यो के भन्ने ठाउँ भन्ने पनि थाहा छैन हामीलाई त। जे होस् सिजा भ्याली हो। सिजा भ्यालीको अलिकति अलिकति मात्रै यता छ यो ठाउँ चाहिँ
सिन्जा नै हो यो।
हो, त्यही हो रे हामी। अनि अब चाहिँ हामी यहाँ मोमो, चाउमिन, जेरी, समोसा के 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 पाउँछ सबै खान आँटेको।
Milk coffee, black coffee.
Milk coffee, black coffee. उसले चाहिँ खाँदैछ मिल्क कफी, म चाहिँ खाँदैछु ब्ल्याक कफी। हस्, धन्यवाद। नै समोसा त।
पापड। आशिष होटल 5G हो नि दाइ?
5Gमा 7 8 पटक अनि 2Gमा 6 8 पटक।
ए
2G अलिक फास्ट चल्छ, 5G अलिक स्लो चल्छ।
Here's my Jerry. उसले चाहिँ खाँदैछ समोसा। त्यही हो उसको समोसा चाहिँ। मिठो
कस्तो छ नेपाली नै छैन क्या, बाहिरको निम्की खाएको
हो? निम्की त झन् मिठो लाग्दैन मलाई।
आलुसँग खान्छ है है।
पुरी तरकारी जस्तो रहेछ। म समोसा खाँदिनँ गाइस, तर यो चाहिँ समोसा जस्तो छैन रहेछ, त्यही भएर मन पर्यो मलाई। हामीलाई त अझै लाग्छ नि 7 घन्टा है। कति बज्यो?
12:30।
11:30 भयो। 11 कि 12? 11:30 भयो। 12, 1, 3, 4, 6 घन्टा लाग्छ अझै, 7 घन्टा।
मम्मी।
कस्तो मिठो है, कस्तो मिठो रहेछ समोसा पनि जेरी पनि। त्यो खान सक्ने गुलियो रहेछ क्या, है सानो? मिठो आयो। यस्तो मिठो देखिरहेको छ नि सबै खानेकुरा। मोमो कस्तो?
बब्बाल छ।
चाउमिन ट्राई गर्दैछु।
हातै चलेको छैन कि।
चिसोले है।
होला हो। कति पछि भन्नु,
कस्तो मिठो,
कति पछि है, मिठो रहेछ।
कस्तो दामी यार। ए आँखै निस्किनु लाग्यो कोही कोहीको चाहिँ। मोमोको पालि
कस्तो मिठो हो। ठिकै भन्दा
होइन, मिठो छ। मलाई त्यो यसको अचारको बेसी टेस्ट आयो कि मलाई, तर होइन मिठो छ, मिठो छ।
के खाने
होइन मेरो एक्सप्रेसनमा मात्रै नजानु होला, एकदम मिठो छ। म आफैलाई खान मन लाग्यो मोमो मात्रै। होइन दामी छ मोमो, एकदम बबाल, एकदम बबाल।
मिठाई
मलाई होइन, मलाई लोकल चाउमिन खान मन थियो, तर यस्तो डेन्जर लोकल पाउँछु भनेर चाहिँ थाहा कहाँ लोकल हो यो त, जुम्लाको लोकल चाउमिन।
मिठो है, मिठो लास्ट मिठो।
हामी चाहिँ अब नागमा पुग्न आँट्यौँ। धेरै टाइम लाग्दैन होला नागमा पुग्न चाहिँ। हामी चाहिँ आएको आएकै छौँ क्या अघिदेखि नै, अनि बाटो त त्यही नै हो अस्तिदेखिको, तपाईँहरूलाई मैले देखाइसकेको थिएँ, त्यही भएर मैले केही पनि खिचिनँ। बाटो चाहिँ अपडेट मात्रै दिन आएको। हामी नागमा पुग्न चाहिँ आँट्यो, पुगिसकेको चाहिँ छैनौँ।
अब पुगिसक्यो भने चाहिँ 5 मिनट
अब पुगिसक्यो भने पनि हुन्छ, 5 मिनट्स फ्रम here. अहिले चाहिँ अलिकति मौसम पनि खुलेको छ, कहिले घाम पनि लागिरहेछ, फेरि बादलले पनि छेकिरहेछ, तर पानी चाहिँ परेको छैन। बेस्ट भयो त्यो चाहिँ। अब चाहिँ पानी नपरोस् नै, रेनकोट सेनकोट खोलेर जाने भनेर सोच छ। अब हेरौँ नागमा पुगेपछि के हुन्छ त्यो चाहिँ।
लुगा त सुक्यो मेरो यी
भिजेको लुगा सबै सुकिसक्यो, पानी नपरेको त त्यस्तै 45 मिनट्स भइसक्यो होला है हामीले पानीमा नभिजेको चाहिँ। यही हो बाटो चाहिँ, भिर र पहिरो खोलाको बाटो, नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
खोलाको बाटो फुल्यो यो
यस्तै भइरहेको छ हाम्रो यात्रा, गफ गर्दै गीत गाउँदै रमाउँदै जा। ल बाख्राहरू सब तर्से,
कत्रो तल गएको परेवा उडा जस्तो गायब भइदियो यार।
कस्तो तर्सेर गएको तिनीहरू। सानो फेरि हावा लाग्यो
हो
यहाँ त भरै। आज त कसम वेदरको त भरै छैन भने, घाम पनि भर्खरसम्म कस्तो पुचिरीको पोलेको थियो है भर्खरै, अब फेरि भर्खरै बादल लागेछ, फेरि हावा पनि डेन्जरै लागिरहेछ। यस्तै हुँदैछ यात्रा। पानीको छिट्टा नै हान्न थाल्यो जस्तो छ यार।
हो र।
कुरा भन्न मन लाग्यो क्या, के कुरा हो भने अस्ति हामी जाँदाखेरि हामी मात्रै थियौँ होइन, कोही पनि थिएन बाटोमा। अनि हामी त आत्तिएको थियौँ, यो बाटो त कोही हिँड्दैन रहेछ, मान्छेहरू पनि आउँदैन कि क्या हो भनेर आत्तिएको थियौँ। तर रियालिटी के रहेछ भने छुट्टी नभएर कोही नआउनु भएको रहेछ होइन। अब यो हप्ता 4 दिन छुट्टी छ, आज यति धेरै गाडी गइसक्यो माथि, यति धेरै गाडी गइसक्यो कि आज त बस्ने ठाउँ पनि खुट्टा टेक्ने ठाउँ पनि हुँदैन।
फेरि यहाँ आउनलाई फेरि 2 दिन मात्र छुट्टी भएर नहुने रहेछ।
यहाँ आउनलाई फेरि 2 दिनको छुट्टीले पुग्दैन, धेरै लामो छ नि त बाटो। अनि 4 दिनको छुट्टीमा यति धेरै मान्छे, यत्रो ठुलो ठुलो टुरिस्ट बसदेखि लिएर स्कोर्पियोदेखि लिएर बाइकदेखि लिएर त्यो प्राइभेट गाडीदेखि लिएर आज त यति धेरै गाडी गएको छ नि माथि, धन्न हामी चाहिँ सेफ भयौँ।
कोही नभएको बेलामा पनि पुग्यो, त्यस्तो भिडमा पनि पुगेन नि त हामी चाहिँ। त्यो चाहिँ हाम्रो लागि यो सानो यो हेर न, अस्ति मलाई देखाउनु मन थियो तिमीलाई, मैले तिमीलाई अस्ति देखाउनु मन थियो, हामी कटिहालेको थियौँ क्या त्यहाँ। कस्तो डेन्जर खालको मूर्ति क्या त्यहाँ चाहिँ। त्यही हो मैले भन्दै थिएँ, आज चाहिँ लास्टै भिड हुनेवाला छ रारा। अनि आज पानी परेको दिन जो जो रारा पुग्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति अपसेटिङ छ इन्भाइरोमेन्ट चाहिँ। त्यही हो, हामी त लकी भयौँ, सेफ भयो हामी।
आमा, यो त मनाङबाट फर्किया छ त सानो।
तर खोला यो राम्रो छ है।
खोला यो राम्रो।
यसमा कलर आउँदैन नि, यसमा चाहिँ जे नेचुरल हो नि ठ्याक्कै त्यही देखिन्छ क्या। त्यहाँ कस्तो राम्रो खोला देखेर हामी चाहिँ एकछिन खोलामा गएको, मजा आयो, झन्डै लडेको। कस्तो राम्रो रेनबो देखेँ यार हामीले है सानो, क्या दामी के है। हाई गाइज, हामी पुग्यौँ अस्तिकै होटेलमा, अस्तिकै ठाउँमा, राकममा।
राकममा हामीलाई यो होटेल राम्रो पनि लाग्यो अनि रेस्ट पनि गर्ने भनेर।
अहिले चाहिँ 6:38 भयो, हामी टाइममै पुग्यौँ। एकदमै उज्यालो छ बाहिर, एकदम नै घामै लागिरहेछ बाहिर त। पुग्यो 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 पुग्यौँ फाइनली। रारा पुग्यो नि, पुगेर आयौँ हामी त है। रारा पनि पुगेर आयो क्या हामी त। मजाले मजा आयो, तर स्टिल जर्नी सकेको छैन यार, कति टाढा जानुपर्ने छ। बाई बाई, हामी पुग्यौँ।